तपाईहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
देशको प्रधानमन्त्री सामान्य व्यक्ति होइन। उनले बोलेको प्रत्येक शब्दले सरकारको धारणा प्रतिनिधित्व गर्छ। उनको अभिव्यक्तिले राष्ट्रिय राजनीति, कूटनीति र अन्तर्राष्ट्रिय सम्बन्धमा प्रभाव पार्न सक्छ। त्यसैले प्रधानमन्त्रीको जिम्मेवारी केवल सरकार चलाउने मात्र होइन, राष्ट्रको आवाजलाई जिम्मेवार ढङ्गले प्रस्तुत गर्ने पनि हो। तर जब देशको प्रधानमन्त्री स्वयं संसदमा उभिएर भारतले मात्र होइन, नेपालले पनि भारतको केही भूमि मिचेको छ भन्ने अभिव्यक्ति दिन्छन्, तब स्वाभाविक रूपमा गम्भीर प्रश्नहरू उठ्छन्। के यो अभिव्यक्ति पर्याप्त तथ्य र प्रमाणमा आधारित थियो? के यसको राष्ट्रिय र कूटनीतिक प्रभावबारे सोचिएको थियो? र सबैभन्दा महत्त्वपूर्ण कुरा, के यस्तो संवेदनशील विषयमा प्रधानमन्त्रीले अपेक्षित जिम्मेवारी प्रदर्शन गरे? संसद भनेको सामान्य मञ्च होइन। चिया पसलको बहसमा बोलिएको कुरा र सङ्घीय संसदमा बोलिएको कुरा एउटै हुँदैन। संसद राष्ट्रको सर्वोच्च राजनीतिक मञ्च हो। त्यहाँ प्रधानमन्त्रीले बोलेको कुरा केवल व्यक्तिगत विचार मानिँदैन, त्यो राज्यको आधिकारिक धारणा हो कि भन्ने रूपमा पनि हेरिन्छ। त्यसैले संसदमा बोलिने प्रत्येक शब्द नापतौल गरेर बोलिनुपर्छ। विशेष गरी सीमा विवाद, राष्ट्रिय सुरक्षा र सार्वभौमिकतासँग सम्बन्धित विषयमा। यही कारणले प्रधानमन्त्रीको उक्त अभिव्यक्तिप्रति धेरै नागरिक, विश्लेषक र राजनीतिक वृत्तमा आश्चर्य व्यक्त गरिएको छ। नेपालको आधिकारिक अडान के हो? नेपालले वर्षौंदेखि कालापानी, लिपुलेख र लिम्पियाधुरालाई आफ्नो भूमि भएको दावी गर्दै आएको छ। नेपालको संसदले नयाँ नक्सा पारित गरिसकेको छ। नेपाल सरकारले अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि आफ्नो दावी राख्दै आएको छ। विद्यालयका पाठ्यपुस्तकदेखि सरकारी नक्सासम्म नेपालको दावी स्पष्ट छ। यस्तो अवस्थामा प्रधानमन्त्री स्वयंले नेपालले पनि भारतको भूमि मिचेको दावी गर्दा धेरै नागरिकले प्रश्न गरिरहेका छन्। यदि यो सत्य हो भने त्यसको प्रमाण कहाँ छ? यदि प्रमाण छ भने राष्ट्रलाई किन जानकारी दिइएको छैन? र यदि प्रमाण छैन भने यस्तो अभिव्यक्ति किन दिइयो? नेतृत्वको जिम्मेवारी कहाँ देखियो? प्रधानमन्त्रीको पदमा बस्ने व्यक्तिबाट जनताले परिपक्वता, संवेदनशीलता र जिम्मेवारीको अपेक्षा गर्छन्। किनभने प्रधानमन्त्रीका शब्दहरू केवल समाचारको शीर्षक बन्दैनन्, ती इतिहासको अभिलेख पनि बन्छन्, कूटनीतिक सन्दर्भमा उद्धृत पनि हुन्छन् र भविष्यमा नेपालको अडानमाथि प्रश्न उठाउने आधार पनि बन्न सक्छन्। त्यसैले राष्ट्रिय हितसँग सम्बन्धित विषयमा बोल्दा विशेष सावधानी आवश्यक हुन्छ। कुनै पनि प्रधानमन्त्रीले आफ्नो देशको आधिकारिक अडानलाई बलियो बनाउने अपेक्षा गरिन्छ। यदि त्यो अडान परिवर्तन गर्नुपर्ने अवस्था छ भने त्यसका लागि तथ्य, प्रमाण र राष्ट्रिय सहमति आवश्यक हुन्छ। तर अचानक आउने यस्ता अभिव्यक्तिले जनतामा अन्योल मात्र बढाउँछ। एउटा वाक्यले कति ठूलो प्रभाव पार्न सक्छ। कतिपयलाई लाग्न सक्छ यो त एउटा वाक्य मात्र हो, तर कूटनीतिमा एउटा वाक्यको मूल्य धेरै ठूलो हुन्छ। देशका प्रधानमन्त्रीले सार्वजनिक रूपमा दिएको अभिव्यक्ति अर्को देशका कूटनीतिज्ञ, सञ्चार माध्यम र अन्तर्राष्ट्रिय विश्लेषकहरूले पनि नोट गर्छन्। भोलि सीमा विवादबारे कुनै वार्ता हुँदा यस्ता अभिव्यक्ति सन्दर्भका रूपमा प्रयोग हुन सक्छन्। त्यसैले राष्ट्रिय हितसँग सम्बन्धित विषयमा शब्दहरूको मूल्य अत्यन्त ठूलो हुन्छ। जनताले किन चिन्ता व्यक्त गरिरहेका छन्? किनभने नेपाली जनताका लागि भूमि केवल माटोको टुक्रा होइन, यो इतिहास हो, यो राष्ट्रिय पहिचान हो, यो पुर्खाको सङ्घर्ष र बलिदानसँग जोडिएको विषय हो। त्यसैले सीमा विवादका विषयमा आउने प्रत्येक अभिव्यक्तिलाई नेपाली जनताले गम्भीर रूपमा लिन्छन्। जनताले आफ्ना प्रधानमन्त्रीबाट स्पष्टता चाहन्छन्, दृढता चाहन्छन् र राष्ट्रिय हितको पक्षमा आत्मविश्वासपूर्ण नेतृत्व चाहन्छन्। नेतृत्वको मूल्याङ्कन कसरी हुन्छ? नेतृत्वको मूल्याङ्कन केवल लोकप्रियताले हुँदैन, केही राम्रा परियोजनाले मात्र हुँदैन। नेतृत्वको वास्तविक परीक्षण सङ्कटका बेला, संवेदनशील विषयमा र राष्ट्रिय हितका प्रश्नमा हुन्छ। त्यही बेला नेताले कति जिम्मेवारीका साथ बोल्छन् भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। राष्ट्रको नेतृत्व गर्ने व्यक्तिले बोल्ने हरेक शब्दले देशको सम्मान, कूटनीतिक सम्बन्ध र जनविश्वासलाई असर गर्न सक्छ। नेपाल एउटा सानो देश हुन सक्छ, तर नेपालको इतिहास सानो छैन। नेपालको भूगोल सीमित हुन सक्छ, तर नेपालीको राष्ट्रिय भावना सीमित छैन। जनताले आफ्ना नेताबाट इमान्दार नेतृत्व चाहन्छन्, तर त्यससँगै जिम्मेवार नेतृत्व पनि चाहन्छन्, किनकि राष्ट्रिय हित, सार्वभौमिकता र सीमा जस्ता विषयमा असावधानीपूर्वक दिएको एउटा अभिव्यक्तिले वर्षौंदेखि निर्माण गरिएको राष्ट्रिय अडानमाथि प्रश्न उठाउन सक्छ। आज बहसको विषय केवल प्रधानमन्त्रीको एउटा भनाइ होइन, बहसको विषय नेतृत्वको जिम्मेवारी हो। बहसको विषय राष्ट्रिय संवेदनशीलताप्रतिको दृष्टिकोण हो र बहसको विषय यो पनि हो कि देशको सर्वोच्च पदमा बसेको व्यक्तिले बोल्ने शब्दहरू कति जिम्मेवार, कति स्पष्ट र कति राष्ट्रहित अनुकूल हुनुपर्छ। किनकि अन्ततः प्रधानमन्त्रीका शब्दहरू केवल उनका व्यक्तिगत विचार हुँदैनन्, ती राष्ट्रले सुन्ने, सम्झने र मूल्याङ्कन गर्ने शब्दहरू हुन्छन्।